ए दाइ, ढोका खोल्नुहोस् न।
को हो यति राति? स्वर सुन्न त मिठो छ।
कोही हुनुहुन्छ घरमा?
उठ भैरे उठ, मोज गर्ने हो मोज।
ए दाइ, ढोका खोल्नुहोस् न। ए दाइ, ढोका खोल्नुहोस् न। ए दाइ, ढोका खोल्नुहोस् न।
आऊ भित्रै आऊ। तिमी त नित्रुकै भिजेर रहेछौ, म टावल लिएर आउँछु, एकछिन यहीँ बस ल। ल बाथरुम खुल्ला छ, बाथरुममा गएर वास गर है। यस, आज त एक्लै छु, मोज गर्नुपर्छ। यो चाहिँ फेरेर अलिकति ह्यान्डसम भएर आउनु पर्ला। जाडो भयो होला तिमीलाई, रक्सी अलिकति खाऊ, न्यानो हुन्छ।
म कहिले पनि रक्सी खान्न।
होइन, अलिकति खाऊ न, जाउँ न, जाउँ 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 न, एकछिन बसौँ न, जाउँ, बस बस।
होइन, नखाने, म कहिले खाँदिनँ।
ल लिऊ।
अँ, म खाँदिनँ, म कहिले पनि खाँदिनँ।
होइन लिऊ न लिऊ, यो खाएर त हेर, खाएर त हेर, स्वर्गीय आनन्द पाउँछौ तिमीले। ल ल ल, खाऊ खाऊ खाऊ, जिउ जिउ पनि तातो हुन्छ। ल ठोकौँ, ल ल ठोकौँ है। आहा, कति मिठो। खाएनौ? ल खाऊ खाऊ खाऊ। होइन खाऊ, अलिकति खाऊ, खाऊ खाऊ, अलिकति खाऊ न।
नाइ।
होइन राम्रो हो यो, खाऊ, अलिकति त खाऊ। फर्स्ट टाइम रहेछ, फेरि एक सर्ट खाऊ, के पनि हुँदैन, खाऊ खाऊ खाऊ, अब एक सर्ट खाऊ, खाऊ खाऊ, अब एकचोटि खाऊ अनि खोकी आउँदैन। खाऊ खाऊ खाऊ। हो देखियो नि, खोकी आएन। खाऊ खाऊ, आफै खाऊ, स्वर्गीय आनन्द प्राप्त हुन्छ। खाऊ खाऊ खाऊ। ल फेरि एकचोटि ठोकाउने कि? ठोकाउ। खाऊ खाऊ खाऊ। अब एउटा टिकटक बनाउनु पर्छ हामी है।
टिकटक? मलाई त खेल्न आउँदैन।
म सिकाइहाल्छु नि, किन लजाएको? साह्रै लजालु रहेछ, अलिकति आऊ न।
रक्सी नपुगेको रहेछ, बुझेँ मैले। लिऊ, लिऊ। खाऊ। अब हामी नाच्ने होइन त?
मलाई नाच्नै आउँदैन।
जाउँ न, एकछिन नाचौँ न।
होइन, नजाने।
जाउँ, जाउँ।
कहाँ?
उठ न।
बस्नु न। टिकटक बनाऊँ न।
हुन्छ। मोबाइल त स्विच अफ रहेछ।
आज के पिलाउँछौ तिमी मलाई? विस्की, वाइन या बियर?
हुन्छ, म लिएर आउँछु।
अब के गर्ने त? यसो रमाइलो समाइलो गर्नु पर्यो। डान्स गरौँ।
होइन, अहिले नगरौँ डान्स।
डान्स गर्ने हो, जाउँ।
मलाई, छोडिदेऊ मलाई, छोडिदेऊ मलाई। भित्रै जाउँ न।
अँ हुन्छ। टिकटक बनाम न,
नबनाऊ आज।
बनाम न।
हस्। टिकटक पनि बनाऊ, रक्सी लिएर आउँछु। कतै मैले यो ल्याएको त थाहा भएन।
के हो, केटो त डराए जस्तो छ नि। कहाँ हुनु, त्यसलाई त अझै तर्साउनु पर्छ, तडपाई तडपाई मार्नुपर्छ। हैट, त्यो त मर्ला, त्यसलाई त खेलाइ खेलाइ तडपाई तडपाई मार्नुपर्छ। त्यसो भए उतै जाऊँ न।
हस्। र र र रक्सी खाऊ न।
अँ राख्नु न।
तिमीलाई खान लाएको त होइन नि, किन डराउँछौ?
म डरा छैन। म शीतन्या आउँछु।
ओम ह्रीं क्लीं काली माता। यो किचकन्यालाई बसमा पार। अब त हाम्रो हातबाट बच्दैनस्। तँलाई हाम्रो जालमा पार्नको लागि हामीले यो योजना बनाएको हो। यदि तिमी आज औँसीको दिन मलाई नभेटेको भए तिम्रो अन्तिम दिन हुने थियो। नडराऊ, यो कतै जान सक्दैन। मैले चार दिशा चार किल्ला बाँधिसकेको छ। ओम ह्रीं क्लीं स्वाहा। किचकन्या, तेरो खेला बढी भयो। भन, यो बालकलाई किन सताइरहेछ? यो बालकको ज्यान हानि हुने काम किन गर्दैछ? यसले तेरो के बिगारिदिएको छ? भन, भन किचकन्या, यसले तेरो के बिगारिदिएको छ? भन।
यो आजभन्दा 600 वर्ष अगाडिको कुरा हो। म मेरो बाबालाई खाजा लिएर खेतमा जाँदै थिएँ। त्यही बेला मलाई केही राक्षसहरूले यही ठाउँमा मेरो इज्जत लुटेर यही ठाउँमा जलाएका थिए। त्यही भएर त्यही दिनदेखि मेरो आत्मा यो ठाउँमा भट्किरहेछ।
यसले नौटङ्की गर्दैछ। यसको नौटङ्की हामी सुन्नु हुँदैन। यसले हामीलाई जालमा पार्नको लागि यसले विभिन्न नौटङ्कीहरू रच्दैछ। यसलाई छाड्नुहुन्न। ओम ह्रीं क्लीं फट् स्वाहा।
अब यो हड्डीलाई आज औँसीको दिन रातको 12 बजे जलाएर नष्ट पार्नुपर्छ। ओ।
यसरी यस किचकन्याको कथा यहाँ अन्त्य हुन्छ। तर हामीलाई बाल्यकालदेखि बाजे बजैले सुनाउँदै आएको एक डरलाग्दो किचकन्या अझै हाम्रो मन मस्तिष्कमा जीवितै छ। त्यसैले हाम्रो मन मस्तिष्कमा रहेको उक्त डरलाग्दो किचकन्याले समय समयमा तर्साउने गर्दछ र पनि हामी यो कथा अझै पनि सुन्छौँ र सुनाउँदै आइरहेका।